हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ पीके टेल्समा। हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइबरहरूले यो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। ल बढौँ अब हाम्रो कथातर्फ। म यही गाउँठाउँमा जन्मेको भएर होला मलाई यहाँको पहाड र जङ्गलहरूको पुरै ज्ञान छ। मलाई सानैदेखि मेरो बुवाले यो जङ्गलमा शिकार खेल्दा लानुहुन्थ्यो। मलाई त्यहाँ शिकार खेलेको हेर्न जान एकदमै मन पर्थ्यो, तर कहिलेकाहीँ त्यहाँ हरिणहरू देख्न नै पाइँदैनथ्यो र त्यहाँ एकै ठाउँमा आवाज नगरी घन्टौँ समयसम्म बस्नुपर्ने हुन्थ्यो। तर पनि मलाई त्यो प्रकृतिमा स्वच्छ हावा लिँदै बस्दा मेरो कुनै समय खेर गएको जस्तो लाग्दैन थियो। सानो हुँदा म हिमालको चुचुरोमा हेर्ने गर्थे। त्यहाँबाट हावा चलेर पातहरू हल्लिन्थे र बिस्तारै घामको किरणले हामीलाई न्यानो बनाउँथ्यो र त्यो चिसो बिहानीमा सूर्योदय हुन्थ्यो र त्यसपछि हामी घर जाने गर्थ्यौँ। कहिलेकाहीँ शिकार खेल्न नभई हामी त्यहाँ यसै हिँड्न पनि जाने गर्थ्यौँ। तर जङ्गलमा शिकार खेल्न जाँदा सधैँ बन्दुक बोकेर जानुपर्छ, किनकि जङ्गलमा जे पनि घटना घट्न सक्छ। मसँग पनि एउटा घटना 10 वर्ष अगाडि घटेको थियो। म त्यति बेला 32 वर्षको थिएँ र मैले कामबाट पनि छुट्टी लिएर बसेको थिएँ। म बिहानै घाम उदाउनुभन्दा अगाडि नै जङ्गल शिकार खेल्न गएको थिएँ। म त्यहाँ जाँदा पुरै अँध्यारो थियो र त्यहाँ गाडी जाने ठाउँसम्म म मेरो पिकअप ट्रकमा गएको थिएँ र गाडी मैले त्यहाँ राखेर म पहाडको उकाली चढ्न थालेँ। म जङ्गल छिर्ने बित्तिकै मलाई त्यहाँको चिसो हावाले स्वागत गर्यो। म पहिलेदेखि गहिरो निन्द्रामा जान्थे र बिहान सधैँ चाँडो नै उठ्ने गर्थे। म त्यो उकाली चढ्दै गर्दा मेरो खुट्टाहरू थाकिरहेका थिएनन्। म त्यहाँ मजाले यताउता हेरिरहेको थिएँ। बाटोमा रुखका हाँगाहरू झरेका थिए र ठूला ठूला ढुङ्गाहरू पनि थिए। म करिब आधा घण्टा हिँडेपछि चराहरू कराउन थाले। बिहान हुन लागेको थियो र एकछिनमा अब घाम पनि उदाउनेवाला थियो। त्यहाँ साना साना जनावरहरू झाडीहरूमा आवाज गर्दै हिँडिरहेका थिए र उनीहरू मलाई देखेर भाग्दै थिए। तर मलाई एउटा ठुलो हरिणको शिकार गर्नु थियो र मलाई विश्वास थियो कि मैले त्यसलाई आज मारेर घर लानेवाला छु। त्यो ठाउँमा त्यस्तो हरिण धेरै देखा पर्ने गर्थ्यो। मेरो अगाडि एउटा सानो पोखरी आइपुग्यो, जुन चाहिँ सानो रुखहरूको बीचमा थियो र त्यो पोखरीबाट भ्यागुताहरूको आवाज आउन पनि बन्द हुँदै थियो। जब बिहानीले हाम्रो छाया हराउन थाल्दै थियो। म त्यसपछि करिब 200 मिटर हिँडे र एउटा ठूलो रुखमुनि केही आवाज ननिकाली उभिरहेँ। म त्यहाँबाट बिस्तारै बस्न खोजिरहेको थिएँ र जब म त्यहाँ थचक्क बसेँ, त्यहाँ अचम्म भयो। मेरा छेउछाउमा अरू जनावरहरूको आवाज र चराचुरुङ्गीको आवाज एक्कासी बन्द भयो, मानौ कि कसैले रिमोटले आवाज बन्द गरिदिएको जस्तो। त्यस्तो हुन साथ म त्यहाँबाट जुरुक्क उठेँ र सोच्न थालेँ कि केही त आवाज आउला, तर त्यहाँ पुरै सुनसान थियो। म माथितिर हेर्न थालेँ, त्यहाँ रुखहरूको हाँगाहरू पनि हल्लिरहेका थिएनन् र मानौ कि हावा नै संसारबाट हराएको जस्तो महसुस भइरहेको थियो। मलाई अचम्म साथसाथै डर पनि लागिरहेको थियो। जुन ठाउँमा मलाई सधैँ आनन्द आउँथ्यो, आज त्यही ठाउँ मलाई अशुभ जस्तो लागिरहेको थियो। म त्यहाँ रुखमा टाल्लिएर बसिरहेको थिएँ र मैले भगवानलाई प्रार्थना गरिरहेको थिएँ। त्यहाँको वातावरण साधारण नै थिएन। म त्यहाँ एक घण्टासम्म केही नबोली डरले काँप्दै बसे।
मलाई केही न केही गलत हुन्छ जस्तो लागिरहेको थियो। मलाई त्यहाँ सानो बच्चाले जस्तो डरले कराउन चिच्याउन मन लागिरहेको थियो। मैले त्यसपछि मेरो हात आफ्नो खल्तीमा हाले र मैले आफ्नो फोन निकाले। मलाई थाहा थियो कि मेरो बुवा यति बेला उठ्नु भइसक्सिन्छ र उहाँ उठेर चिया खाने बेला पनि भइसकेको थियो। मैले फोन निकालेर हेर्दा त्यो फोनको ब्याट्री पुरै सकेको थियो। फोन खुल्दै खुलेन। मैले सधैँ राति फोन चार्ज गर्ने गर्छु र बिहान शिकार खेल्न आउनु अगाडि मैले फोनको ब्याट्री हेर्दा 95% थियो र यति चाँडो ब्याट्री त नसकिनु पर्ने थियो। मैले त्यो फोन न भिजाएको थिएँ न मैले त्यसमा बसेको थिएँ। मलाई त्यस्तो हुन साथ अब आफ्नो पिकअप ट्रक भएकोतिर फर्किने विचार गरे र त्यहाँ पुगेर गाडीमा फोन चार्ज गर्ने विचार गरे। त्यसैले म यहाँ चुप लागेर बसिरहेको थिएँ। यसरी त केही मद्दत हुनेवाला नै थिएन। मैले आकाशतिर हेरेँ। आकाश अलिक उज्यालो हुन लागेको जस्तो थियो र मलाई थाहा थियो कि अब एकछिनमा सूर्य उदाउनेवाला छ। म त्यो ठाउँबाट हिँडेर करिब 5 मिनटमा त्यो पोखरीमा पुग्नु पर्ने थियो, तर म त्यहाँ हिँड्दै गएँ। म करिब 20 मिनट हिँडेपछि पनि त्यो पोखरी आइ नै पुगेन। म त्यहाँबाट धेरै हिँडिसकेको थिएँ, त्यही नि पोखरी आउँदै आएन। म त्यसपछि दौडिन थालेँ र म आत्तिँदै लामो लामो सास फेर्न थालेँ। मलाई यो के भइरहेको छ जस्तो लागिरहेको थियो। म यसरी जङ्गलमा कहिले पनि हराएको थिइनँ र यो बाटो पनि मलाई पुरै याद थियो। म एकछिनपछि त्यो पोखरी पुगेँ। त्यहाँ हेर्दा पुरै पोखरीको पानी जमेर बसेको जस्तो थियो। त्यो छेउको रुखका पातहरू पनि हल्लिरहेका थिएनन्। मलाई त्यो छुन मन लागिरहेको थियो, तर मलाई त्यस्तो गर्न डर पनि लागिरहेको थियो। त्यसैले म आफ्नो बाटोतिर हिँड्न थालेँ। मलाई थाहा थियो कि अब यहाँबाट करिब 30 मिनट हिँडेपछि म ट्रक भएको ठाउँमा आइपुग्छु। त्यो बाटो हिँड्दा पनि सबै ठिक जस्तो लागिरहेको थियो। म शान्त भएर हिँड्न थालेँ र त्यहाँको वातावरणमा केही फरक थिएन। सब कुरा त्यहाँ गतिहीन थियो, तर त्यो बाटो मैले चिनिरहेको थिएँ र म त्यहाँ बाटो हराएको छुइनँ भनेर मलाई अलिकति भए पनि ढुक्क भइरहेको थियो। म करिब 25 मिनट हिँडेँ र अब मलाई थाहा थियो कि अब म ट्रकबाट धेरै टाढा छुइनँ। मैले हिँड्दै गर्दा फेरि आकाशतिर हेर्दा आकाश त अघि देखेको जस्तो नै थियो। यति बेलासम्म त घाम उदाएर सबैतिर उज्यालो हुनुपर्ने थियो, तर त्यहाँ त्यस्तो केही भएको थिएन। म त्यसपछि दौडिन थालेँ र केही छिन दौडेपछि एक्कासी म त्यही पोखरीमा आइपुगेँ। म भर्खरै आधा घण्टा ओह्रालो हिँडेर आएको थिएँ। म एक्कासी फेरि माथि कसरी पुगेँ? यो हुन सक्दैन, यो के भएको हो, बाटो कता छ भनेर म त्यहाँ कराउन थालेँ। म त्यत्रो हिँडेको थिएँ र म जहाँको त्यहीँ पुग्दा मेरो दिमागमा केही असर परेको हो कि जस्तो नि लागिरहेको थियो। मैले त्यहाँ आत्तिने मौका नपाउँदै पछाडिबाट केही कराएको जस्तो ठूलो आवाज आयो। त्यो आवाज सुन्दाखेरि कोही राक्षसको जस्तो थियो। त्यो आवाज यति ठुलो थियो कि त्यो सुनेर मेरो शरीरको हड्डी पनि हल्लिरहेको थियो। मलाई त्यहाँ के गर्ने भनेर पत्तो नै थिएन। त्यसैले म पछाडि नहेरी फेरि त्यो बाटो ओह्रालोतिर दौडिन थालेँ। म त्यहाँ आफ्नो पुरै जोर लगाएर दौडिँदै थिएँ र म नलडोस् भनेर पनि त्यहाँ बाटो राम्ररी हेर्दै थिएँ। म करिब 7 मिनट दौडेपछि म फेरि त्यही पोखरीको छेउमा आइपुगेँ।
मलाई त्यहाँ के गरौँ के गरौँ भयो र मैले आफ्नो फोन झिकालेर हेरेँ। फोन अझै पनि बन्द नै थियो। म दौडेर थाकिसकेको थिएँ, त्यही पनि म त्यहाँबाट अगाडि हिँड्न थालेँ। म त्यो ओह्रालो फेरि झर्न थालेँ र म अलिक तल हिँडेपछि मेरो जिउ नै सिरिङ्ग भयो, जब केही चिज त्यो पोखरीमा हाम फालेको जस्तो आवाज आयो। त्यसपछि म डरले फेरि दौडिन थालेँ। मलाई थाहा पनि छैन कि म कतिचोटि फेरि त्यही पोखरीको छेउमा पुगेँ। त्यही पनि म नरोकी भाग्दै गरेँ, तर एक्कासी म त्यहाँ थाकेर रोकिएँ र म भुइँमा थचक्कै बसेँ। त्यहाँ बीच बाटोमा एउटा ठुलो हरिण थियो। त्यो त्यहाँ बसेर पात चपाएर मलाई हेर्दै थियो। मैले अघि शिकार गर्न जस्तो खोजेको हरिण त्यो त्यस्तो नै थियो। त्यसलाई म त्यहाँ भएर केही फरक नै परिरहेको थिएन। मलाई त्यसले मतलबै गरिरहेको थिएन। म बिस्तारै भुइँबाट उठेँ र मैले मेरो राइफल पनि भुइँबाट उठाएँ। म त्यसको अगाडि गएँ र त्यसलाई हेर्न थालेँ। त्यो हरिण छेउमा फर्कियो र त्यहाँ भुइँमा भएको घाँस खान थाल्यो। म बिस्तारै त्यसको छेउबाट अगाडितिर गएँ। मैले त्यसले केही गर्छ कि भनेर त्यसलाई हेरिरहेको थिएँ, तर त्यसलाई केही मतलब नै थिएन। त्यसपछि त्यो हरिणले मलाई फर्केर पनि हेरेन। एकछिनपछि म त्यो बाटोको अन्त्यमा पुगेँ। म निराश भएर आफ्नो जुत्तामा हेरिरहेको थिएँ र मलाई त्यहाँ यस्तो किन भइरहेको छ केही अत्तो पत्तो नै थिएन र मसँग यसको केही जवाब पनि थिएन। तर एक्कासी मैले फेरि चराहरू कराएको आवाज सुन्न थालेँ र हावा चलेको आवाज पनि आउन थाल्यो। मैले माथि हेरेँ र त्यहाँ हेर्दा मैले त्यो जङ्गलको बाटो पनि कटाएछु र त्यहाँ अगाडि मैले आफ्नो ट्रक पनि रोडको छेउमा देखेँ। म त्यो दिन जङ्गलबाट निस्किएँ र मलाई आजसम्म पनि थाहा छैन मसँग त्यति बेला के भएको हो र त्यस्तो किन भएको हो। मैले यो कहानी मेरो बच्चाहरूलाई पनि सुनाएको छु। उनीहरूलाई यो कथा एकदमै मनपर्छ र उनीहरू यो कथा सुन्दा डराउने पनि गर्छन्। मलाई लाग्छ कि मेरा बच्चाहरूले मात्र यो कथालाई पत्याउँछन्। मैले यो कथा मेरो बुढीलाई पनि भनेको थिएँ, तर उसले केही पनि विश्वास गरिनन्। मैले यो कथा मेरो बुवालाई पनि भनेको थिएँ। उहाँले यस्तो कहिले अनुभव गर्नु भएन भन्नुभयो, तर उहाँले तिमी एक्लै जङ्गलमा छौ भने जे पनि हुन सक्छ भन्नुहुन्थ्यो र उहाँको पनि जङ्गलमा घटेका आफ्नै कथाहरू थिए। म अझै पनि शिकार गरिरहेको हुन्छु। मलाई त्यस्तो घटना घटेपछि पनि मेरो माया यो प्रकृति र जङ्गलप्रति अलिकति पनि कम भएको छैन। र म अन्तिममा भन्न चाहन्छु कि यदि कोही त्यस्तो अवस्थामा जङ्गलमा एक्लै फसेको छ भने अगाडि बढ्दै गर्नु, हार कहिल्यै नमान्नु र भगवानको प्रार्थना गर्दै हिँड्नु। अन्त्यमा सफलता अवश्य मिल्नेछ। ल साथीहरू, यही थियो आजको हाम्रो कथा। हजुरहरूलाई कस्तो लाग्यो होला? हजुरहरूलाई यस्तै मनगढक कहानीहरू सुन्न मन लाग्छ भने हाम्रो च्यानल पीके टेल्सलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।